मङ्गलम। ए मन्त्र पो के थियो, हिजो पढेको आजै बिर्सेछु नि फेरि। ए जेसुकै होस् पूजा चाहिँ गर्न पर्यो है।
ओहो, घुम्दा घुम्दै त गुरुबाको घरमा जो आइएछ। होइन गुरुबा कता जानुभएछ? ए गुरुबा, गुरुबा, ए गुरुबा। ओहो, यहाँ हुन रहेछ। गुरुबा ढोगे है ढोगे।
होइन के गर्छ यसले यो बुढो मान्छेलाई?
आशीर्वाद दिनु न गुरुबा।
आशीर्वाद छ बाबु।
खुट्टा ढोगेको नि गुरुबा।
अनि खुट्टा ढोग्ने के पारा हो नि यो?
आजकलको स्टाइल हो नि गुरुबा, तपाईँले के थाहा?
अनि बाबु कता हिँडेको त तिमी?
अगाडि पछाडि बाटै बाटो हिँडेको नि गुरुबा। अनि हिजोको आधी दक्षिणा कहिले दिनुहुन्छ त?
हिजोको हिजो दिएको होइन, तँ खै त?
त्यो दक्षिणाले त मैले टी सर्ट र प्यान्ट किनेको नि। तपाईँलाई टी सर्ट कस्तो लाग्यो त?
ए बाबुको टी सर्ट त भर्खरै चबार थुकेको चुइगम जस्तो रहेछ नि।
तपाईँको हेर्नु स्यान्डो मात्र लाउनु भएको, स्यान्डो। अनि यसलाई हट प्यान्ट भन्छन्, हट प्यान्ट।
ए हट प्यान्टै हो बाबु, पोल्न त पोल्दैन नि।
कहाँ पो त्यस्तो भनेको र? तपाईँले पनि त धोती लाउनु भएको छ, बाहिर बाहिर मान्छेले के के बताइसके, तपाईँले धोती लाउने घन्टी मात्र बजाउँदै बस्नुहुन्छ नि।
ए छोड्न, बाहिरकाले बजाइरहून्, आफूले त घन्टी बजाइन्छ। जेसुकै भयो छोड्दे। अनि दुई चारवटा भक्त खोजेर लिएर आइज न साँझलाई, मैले तँलाई साँझ दक्षिणा दिउँला नि।
जति धेरै भक्त त्यति धेरै दक्षिणा दिनुपर्छ है त गुरुबा।
भइहाल्छ नि त्यो त।
ल गएँ है गुरुबा। ए गुरुबा रोकिनुहोस् त।
के भयो?
आज साँझ पनि जम्ने है त गुरुबा।
ए भइहाल्छ।
कति ढिलासम्म सुतेको भन्या?
Good morning mummy.
Good morning नानु, ल फ्रेस भएर पढ्न बस है।
हुन्छ मामु।
ल अब तिमीले हिजो पढेको के के स्कुलमा पढ्यौ खै त्यो त हेरौँ त, होमवर्क भ्यायौ कि नै? ल हिजो तिम्रो स्कुलमा परीक्षाको नतिजा होइन र आज?
हो मम्मी, आज मेरो स्कुलमा परीक्षाको नतिजा हो।
होइन, स्कुलमा फोन गर्नुपर्ने के कस्तो छ नानीको नतिजा भनेर। होइन, मोबाइल पनि कहाँ गएछ त? यही पो रहेछ। स्कुलमा फोन गर्नुपर्ने होइन, स्कुलको नम्बर पनि कहाँ गएछ त? ए यही पो रहेछ। हेलो सर, नमस्कार।
नमस्कार।
म शिक्षाको मम्मी बोलेको। हिजो नानीको स्कुलमा नतिजा हो भन्ने सुनेको थिएँ, के कस्तो छ त नि नानीको नतिजा, यसो बताइदिनु पर्यो।
नानीको नतिजा अहिलेको लागि ठिकै छ।
बरु म समय मिलाएर नानीको मार्कसिट लिन आए हुन्न र सर?
भइहाल्छ, त्यसको त चिन्ता गर्नु पर्दैन। नानी एकदम अनुशासित, मेहनती र लगनशील पनि छिन्। उनको त नतिजा एकदम राम्रो छ। हजुरले त्यस्तो चिन्ता लिनु पर्दैन। अझ नानीलाई विशेष ख्याल गर्नु पर्यो, उनलाई केही विशेष व्यक्ति बनाउनु पर्छ। म त उनी जस्तो विद्यार्थी पाउनमा एकदम गर्व छु।
हुन्छ नि सर, हजुरले त्यस्तो केही चिन्ता लिनु पर्दैन। हजुरले पनि मेरो छोरीको स्कुलमा विशेष ख्याल गरिदिनु पर्यो।
ल त, ल ल, त्यो त भइहाल्छ नि।
ल ल नानी, तिम्रो रिजल्ट त राम्रै रहेछ नि, त्योभन्दा पनि अझै धेरै मेहनत गर्नु पर्यो।
हस् मामु।
ल ल। होइन, कति अफिसकै काममा बिजी भएको भन्या?
थाहा छैन र अफिसको काम गर्दै रहेछ भनेर।
अफिस त अफिस नै हो नि, कहिलेकाहीँ घुम्न पाएको होइन। आज छोराको रिजल्ट हो भन्ने थाहा छैन र?
ए हो र, मलाई के थाहा त नि, म त अफिसको काममै बिजी हुन्छु, तिमी पनि त फेसबुक मोबाइलमा त बिजी हुन्छौ नि।
यस लेभल 1 निकटो।
यसो छोराको पढाइमा समय दिए भइहाल्थ्यो नि। बाबु कता गएछ? बाबु, ए बाबु, के गरेछस्?
हजुर बुवा, यही कोठामा पढ्दैछु।
त्यही भित्र पढ्दै त छ नि।
मोबाइल कता गएछ? बाबु, मेरो मोबाइल देखेछस्?
हजुर बुवा, ए यही टेबलमा राख्नु भएको रहेछ, म भर्खर लिएर आएँ है।
ए हेर, तिमीले पढ्दै थियौ भन्थ्यौ नि आफ्नो छोराको नतिजा।
हो, अलि मोबाइल पनि चलाउँछ, यसलाई एकपटक स्कुलमा लगेर सम्झाउन भन्या, समय मिलाउनुहोस् न आज।
स्कुलमा जाने भए जाऊँ न त आज एकपटक।
ल भइहाल्छ नि, म रेडी हुन्छु, हरिलाई पनि भन्नुहोस्।
हुन्छ। हरि, हरि, छिटो रेडी भई स्कुल जाने हो।
ल ल।
म रेडी भएँ, जाउँ न त।
जाने रोकियो त, म यहाँ सटडाउन गर्दै आउँछु।
चाँडो गर्नुहोस् न, चाँडो गर्नुहोस् न, के गरेको र?
यहाँ गर्न त देऊ न।
होइन, यो हरिले त साह्रै तनाव बनायो मलाई त। यसले त सबै बिगारेछ यसपालिको इक्जाममा। के हो, उसको अभिभावकले घरमा ख्याल गरिदिनु भएन क्या हो?
होइन, छोराको रिजल्ट
खत्तम छ यसको रिजल्ट त। ओहो, क्यारेर गार्जेनलाई देखाउने होला।
होइन, छोराको रिजल्ट त राम्रै आयो होला, घरमा पनि पढेको पढाइ गर्छ। जाऊँ न त एकचोटि के कस्तो भयो भनेर हेर्न।
त्यही त, पढेको पढै गर्छ, राम्रै त गर्यो होला नि।
जाऊँ न त एकपटक।
नमस्कार सर।
नमस्कार सर।
नमस्कार, आरामै हुनुहुन्छ?
आरामै छौँ। छोराको रिजल्ट कस्तो छ त अनि?
बाबुले अहिलेको स्थिति हेर्दाखेरि, ल बस्नुहोस्। बाबुको अहिलेको नतिजा हेर्दा बाबुले अलि मिहिनेत गर्नुपर्ने देखिन्छ। बाबुको पढाइ त झन् खस्केको छ, झन् खस्केको छ। तपाईँहरूले घरमा कतिको ख्याल गर्नुभएको छ खोइ कुन्नी? आजकलका केटाकेटी आधुनिक बन्नको लागि बाहिरी अन्य क्रियाकलापहरूमा बढी ध्यान दिने गर्छन्। अलि ख्याल गर्नु पर्यो घरमा।
होइन, समय समयमा फी तिरेकै छौ, ट्युसन कोचिङ आएकै छ, किन रिजल्टमा सुधार आएन भने? केही जान्दै पनि जान्दैन, आफ्नो नाम समेत लेख्न जान्दैन। ल बाबु, आफ्नो नाम लेख त।
त्यति पनि नसक्ने, पेन र कपी दिनु न, लेखिहाल्छु।
हेर्नुहोस् सर, यहाँ हरि लेख्दा प्रहरी लेख्छ, के हो यस्तो?
घर भनेको पहिलो पाठशाला, बाबाआमा भनेको पहिलो गुरु। तपाईँहरूको जतिको जतिको भूमिका हुन्छ, हामी स्कुलको पनि त्यत्तिकै भूमिका हुन्छ उसको भविष्य निर्माणको लागि। यदि तपाईँहरूले उसलाई घरमा समय नै दिनुहुन्न र हजुरहरू अफिसमा मात्र व्यस्त हुनुहुन्छ भने उसको पढाइमा कहाँ सुधार हुन्छ? हजुरहरूले समय दिनु पर्यो नि।
त्यसो भए हामीले समय नदिएर यो सब बिग्रेको हो।
हो, हजुरहरूले समय दिनुभयो भने उसको रिजल्टमा पक्कै पनि सुधार आउनेछ।
ए ल ल, तपाईँहरूले स्कुलमा प्रति ख्याल गरिदिनु होला र हामीले यसलाई समय दिएर पढाइहाल्छौँ नि।
ल ल, भइहाल्छ। हजुरहरूले घरमा समय दिनुहोस्, अनि त्यसपछि उसको रिजल्ट सुध्रिन्छ, अनि त्यसपछि त ऊ पनि भविष्यमा शिक्षित व्यक्ति बनिहाल्छ नि।
ए ल ल, हुन्छ, अब हामी लाग्छौँ है। हस् त, नमस्कार।
नमस्कार।
होइन, छोराको रिजल्टले त धेरै पिर पार्यो हामीलाई। के गर्ने होला, कहाँ लैजाने होला यसलाई?
त्यही त, जहिले पनि पढेको पढै गर्थ्यो गरे, त्यही पनि कति नराम्रो आएको।
कता लैजाने होला, अब के गर्ने होला?
त्यही त, के गर्ने के गर्ने।
होइन, आज कसलाई मुर्गा बनाउने होला? गुरुबाले त भक्तहरू लिएर आउन भन्नुभएको थियो, कसलाई बनाउन पर्ने होला? नमस्कार काका काकी।
नमस्कार नमस्कार।
नमस्कार। नमस्कार। कता हिँड्न लाग्नु भएको? परिवार सहित हतार हतार निराश निराश पनि हुनुहुन्छ।
कता जानु, भर्खर हरिको स्कुल पुगेर आएको नि।
स्कुल किन नि? न त फी तिर्ने बेला, न त भर्ना गर्ने बेला, बेला नको बेला।
रिजल्ट हेर्न गएको, नेपाली आफ्नै भाषामा बिगार्छ क्या हो कुन्नी। नमस्कार मुखिया बा।
नमस्कार मुखिया बा।
ए नमस्ते बाबु, कता हिँडेको नि?
स्कुल गएर आएको।
के भन्छ यो? यो त स्कुल जाने उमेर हो? बुढी लगाइसक्यो, छोरा पाइसक्यो, बुद्धि भने आजै आएको छैन।
होइन, हरिको स्कुल गएर आएको,
ए बाबुको स्कुल किन गएको नि?
आज रिजल्ट थियो त्यही भएर।
ए हाम्रो बाबु त टाढो बाटो छ करे, रिजल्ट पनि राम्रै ल्यायो होला। कस्तो छ र रिजल्ट?
होइन, कहाँको टाठो बाठो हुनु, नेपालीमा बिगारेछ।
ए नेपाली त हाम्रो मातृभाषा, के पढ्नु, पढ्नै पर्दैन, त्यसै आउँछ, त्यसै पास गरिन्छ भन्दाको फल त्यही त हो।
के भन्नु के भन्नु भन्नुहुन्छ? कपी किताबको अगाडि जाँदा टोलाउँछ, जतिखेर नि मोबाइल खेलाउँछ र टिभी हेर्छ, क्या हो कुन्नी?
होइन काका, यसलाई पढ्न नआउनु कारण त ग्रहदशा बिग्रे जस्तो लाग्यो नि। जब ग्रहदशा बिग्रेबाट पढ्न मन नलाउने, टोला आउने, कापी किताबको अड्या धौधो लाग्ने, मोबाइल खेलाउन मन लाग्ने हो नि।
धत, के भन्छ यो लाटा, के नहुने
होइन, के गर्नुभएको मुखिया बा? गाउँको ठुलो मान्छे भएर सानो मान्छेलाई कहाँ त्यसरी हान्नुहुन्छ र?
नरिसा न, म तँलाई सम्झाएको मात्रै हो। हेर, हामी 21औँ शताब्दीमा आइसक्यौँ, अझै पनि यस्तो धामी झाँक्रीको पछाडि लागेर हुन्छ र? हामी जस्तो पढेलेखा मान्छेहरूले यस्तो धामी झाँक्रीको पछाडि लाग्नुहुन्न। बरु यसको कुरा नमान है, यसले तिमीहरूको केही भलो हुनेवाला होइन। यसले तिमीहरूको पैसाको सत्यानाश, समयको सत्यानाश मात्रै हो।
होइन, हरिले रामेले भनेको सबै कुरा मिल्यो, त्यसै गर्छ मेरो छोरा। एकपटक ज्योतिषी बाजेलाई देखाउने हो कि क्या हो बुढा?
जाने भए जाऊँ न त एकपटक।
होइन होइन, त्यसो नगर। म मुखिया हुनुको नाताले तिमीहरूलाई सम्झाइरहेको छु, फेरि पछि गएर पछुताउन नपरोस्। यसले तिमीहरूको केही भलो हुनेवाला छैन। बरु हरिलाई मेहनत गराउन घर, उचित समय देऊ।
जाने भए जाऊँ न त एकपटक।
जाम न जाम, मैले राम्रो ज्योतिषीलाई चिनेको छु।
अब म बुढोको कुरो कसले सुन्छ र?
त्यो ज्योतिषी बाले पढ्न नआउनलाई लेख्न नआउनलाई स्कुल फर्स्ट होल फर्स्ट गराउनुहुन्छ। यतापट्टि आउनु होला है। ए गुरुबा, ए गुरुबा, होइन कता जानुभएछ?
होइन को ह? म यहाँ छु, बिरामी फुक्दैछु के।
ए यहाँ आउनुहोस् त, यहाँहरू आउनु भएको छ।
को होला?
नमस्कार ज्योतिषी बा।
नमस्कार।
नमस्ते नमस्ते।
हजुरहरूले चिन्ता गर्नै पर्दैन नि, हाम्रो ज्योतिषी बाजेले कस्तो राम्रो झारफुक गर्नुहुन्छ, कतिलाई ठिक पारिसक्नुभयो, तपाईँको छोरा पनि ठिक पारिहाल्नुहुन्छ नि। ए गुरुबा अलि यता आउनुहोस् त, आज साँझ म आउँछु है त।
ए जा जा, सुन्लान् फेरि। ठट्टा गर्छ के, राम्ररी हेरिदिनु भन्छ, त्यो त म गरिहाल्छु नि।
ए मेरो छोराको ग्रह दशा हेरिदिनु पर्यो, के कस्तो छ?
भइहाल्छ नि। ए रामे, गएर पात्रो लिएर आइज त। हजुरहरू बस्दै गर्नु न।
लाउनुहोस् गुरुबा।
खै हजुरको हात दिनुहोस् त। आहा, कति कोमल हात रहेछ है नानीको त।
मेरो बुढीको हात होइन क्या, छोराको हात हेरिदिनु।
भन्नु पर्थ्यो नि।
कस्ता बुढा रहेछन्, हात हेराउनु लिएर आएको छोराको मेरो पो हेरिरहेछन्।
छोराको हात त फर्सीको पात जस्तो खस्रो खस्रो पो रहेछ। खै बाबुको भविष्य हेर्दाखेरि त ठिकै छ, तर अलिकति शनि र उल्का दशाले उसलाई पढ्नबाट रोके जस्तो छ।
अरू नि के के छ हेरिदिनुहोस् न, कस्तो हतार लाग्यो।
भइहाल्छ नि, त्यसको लागि रु 500, एक माना सिधा र एउटा कालो भाले दिनुपर्छ।
कालो भाले किन नि?
पूजा गर्न चाहिन्छ के? पुजारी तपाईँ हो कि म हो?
ल ल भइहाल्छ नि।
ए ल गुरुबा, म सामानहरू लिएर आउँछु है।
हुन्छ,
अरू नि के के छ हेरिदिनुहोस् न।
भइहाल्छ नि। आज बार पनि राम्रो रहेछ, शुक्रबार। मैले उसको शनि र उल्का दशाबाट उसलाई मुक्त गराइदिन्छु र केही झारफुक पनि गरिदिन्छु नि।
ए ल ल।
लाउनुहोस् गुरुबा, यसमा भेटिहालिदिनुहोस्। ऊ चरो उड्यो नि त, चरो उड्यो।
कहाँ छ? छैन चरा त्यहाँ त।
होइन उड्यो रहेछ के।
खै बाबु यता हेर त। बाबुको ग्रहदशा जाति सबै दोष। ल अब उसको ग्रहदशा लर तपाईँको कहीँ घरको वरिपरि लर सेलाइदिनु। अब त ऊ त पढ्नमा नि सधैँ अब्बलै हुन्छ, उसले उल्टै मास्टरलाई ट्युसन पढाइदिन्छ नि।
ए ल ल हुन्छ, हामी लाग्छौँ।
ल फेरि फेरि केही काम पर्यो भनी आउँदै गर्नु है।
ल नमस्कार।
ए गुरुबा,
होइन के भयो फेरि?
आज दाम धेरै पाइएको छ, साँझ जम्नी जो है त।
जम्नी जो हो नि।
ल जाम जाम राख्नुहोस्।
हरिको पढाइमा सुधार भयो कि भएन भनेर उनीहरू स्कुलतर्फ जाँदैछन्। लौ हेरौँ अब यहाँ के हुन्छ त।
होइन, छोराको रिजल्ट पनि राम्रै आयो होला, झारफुक पनि गरिदियो, के कस्तो छ होला, जाऊँ न त एकचोटि हेर्न।
त्यही त, अब ग्रह दशा पनि कटायो, राम्रै गर्यो होला, अहिले त पहिलाको भन्दा पनि राम्रो भयो होला नि।
जाऊँ न त हेर्न के कस्तो भछ भनेर।
नमस्कार सर।
नमस्कार सर।
आरामै हुनुहुन्छ?
आरामै छ। छोराको रिजल्ट कस्तो भएछ त अनि?
छोराको रिजल्टले त अहिले मलाई साह्रै तनाव बनाएको छ। उसको त पढाइ झन् पहिलाको भन्दा खस्केछ। उसले त नियमित गृहकार्य पनि गर्दैन, ऊ स्कुलमा नियमित पनि आउँदैन। तपाईँहरूलाई भनेकै हो घरमा ख्याल गर्नुहोस् भनेर, घरमा ख्याल गर्नु भएन कि कसो हो?
होइन, अस्ति भर्खर ग्रहदशा पनि कटाएको, ब्राह्मण भोज पनि गरेको, अहिले त झनै राम्रो हुन पर्ने। हजुरहरूले गर्दा होला, हजुरहरूले समय नदिएर होला।
कहाँ हुनु हामीले समय नदिएर? अहिलेको 21औँ शताब्दीमा पनि तपाईँहरू झारफुकमाथि विश्वास गर्नुहुन्छ। तपाईँहरूले घरबाट पुरा गर्नुपर्ने कर्तव्य पुरा गर्नुहोस् र स्कुलबाट पुरा गर्नुपर्ने कर्तव्य म पुरा गर्छु। अनि त्यसपछि त उसको रिजल्टमा सुधार भइहाल्छ नि, किन आत्तिनुहुन्छ त्यसै?
त्यसो भए हामीले समय नदिएर यो सब बिग्रिएको हो?
हजुर, हजुरहरूले समय दिनुहोस्, अनि त्यसपछि त उसको रिजल्टमा सुधार भइहाल्छ नि। सधैँ अफिस अफिस मात्रै भन्नुहुन्छ, अनि कहाँबाट हुन्छ?
ए ल ल, तपाईँहरूले स्कुलमा यसको विशेष ख्याल गरिदिनु ल।
होइन, ग्रहदशा कटाए पछाडि त झनै राम्रो हुन पर्ने, हामीलाई ठगेछन् कि क्या हो?
होला, यो टिचर पनि कस्तो हो र, जहिले नै फेल भयो फेल भयो भन्छन्।
हामीले समय नै नदिएर होला नि, टिचरहरूले त राम्रै गर्नुभयो होला नि। ए नमस्कार मुखिया बा।
नमस्कार सर।
ए नमस्ते बाबु, कता हिँडेको नि?
कता जानु, भर्खर हरिको स्कुल पुगेर आएको।
होइन त कतिचोटि स्कुल जान्छस् हँ?
अहिले फाइनल रिजल्ट आएको थियो, के कस्तो भयो भनेर हेर्न गएको नि।
ए फाइनल रिजल्ट आयो, यत्रो झारफुक गर्यौ, पैसा खर्च गर्यौ, बाबुको रिजल्ट त पक्कै पनि राम्रै आयो होला।
के राम्रो हुनु, झारफुक गरियो त्यही पनि नराम्रो, सातवटामा सातवटै विषय ला।
ए मैले त तिमीहरूलाई पहिल्यै सम्झाएकै त हो करे, पछि पछुताउनु नपरोस् भनेर। यस्तो अन्धविश्वासको पछाडि लागेर हामीलाई केही हुनेवाला होइन के, यसले हाम्रो केही भलो हुनेवाला होइन, बरु यसले हाम्रो पैसाको सत्यानाश, समयको सत्यानाश मात्रै हो। तैँले आफ्नो छोरोको भविष्य आफै बिगारिस् के? अब सोच त बाबुको भविष्य कस्तो होला।
हो बा, हामीसित गल्ती भयो, अब यस्तो गर्दैनौँ। हामी अब कहिले पनि अन्धविश्वासको पछाडि लाग्दैनौँ र अरूलाई पनि नलाग्न आग्रह गर्छौँ।
हो, तिमीहरूको घैँटामा बल्ल घाम लाग्यो होइन? अरू देश कहाँदेखि कहाँ पुगिसक्यो, हामी नेपालीहरू भने यस्तै अन्धविश्वासको पछाडि लगेर जहाँको त्यहीँ छौँ। अब हामी सब नेपालीहरू मिलेर यस्तो अन्धविश्वास जस्ता कुरीतिहरूलाई त्यागेर फाल्नुपर्छ र आफ्नो भविष्य मजबुत बनाउनुपर्छ।
अब हामी अन्धविश्वासलाई त्यागेर फाल्छौँ र हाम्रो छोरालाई समय दिएर राम्रोसँग पढाउँछौँ।
ल अब आफ्नो छोराको भविष्य राम्रोसँग निर्माण गर्नु तिमीहरूकै हातमा छ है। अब त्यो हाम्रो गाउँको नक्कली पण्डितलाई नि म ठिक पार्छु है त। अब को कोले मिलेर ठिक पार्ने हो, म तिनीहरूलाई बोलाउँछु ल।
ए ल ल, हुन्छ, ल नमस्कार।
ल ल, नमस्कार।
आजको यो 21औँ शताब्दीमा तपाईँहरूले पनि अन्धविश्वासमाथि विश्वास गरेर आफ्ना बालबालिकाको भविष्यलाई अन्धकार नबनाउनुहोला भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।
धन्यवाद।